रूपमा सुन्नुभयो, एकदम परमेश्वरलाई तपाईँहरूलाई पनि ध्यानपूर्वक सुनिदिनु भयो। सबै कुराको लागि हामी तपाईँहरूलाई धन्यवाद दिन्छौँ। अब हामी धेरै ठाउँमा जानुपर्ने भएको कारणले गर्दा यहाँ अब हामीले समय धेरै दिन सकेनौँ, माफ गर्नुहोला। यदि तपाईँहरू सम्पर्क चाहनुहुन्छ भने यस जग्गामा आउनुको निम्ति बेरसेवा प्रार्थना भवन डोमघाटमा छ। अनि यहाँ हामीसँग सानो पुस्तक पुस्तिकाहरू पनि छन्, त्यो तपाईँहरूले किनेर आत्मिक लाभ अनि यो जीवन के रहेछ भन्ने कुरा तपाईँहरूले थाहा पाउन सक्नुहुन्छ है। यो जीवनको कुनै ठेगान छैन। आज हामी भोलि के हुन्छ हामी भन्न सक्दैनौँ। समय छँदै यो जो आत्मा हो तपाईँहरूले बचाउनु अत्यन्तै आवश्यक छ। हुन्छ, यो सबै कुराको निम्ति हामी तपाईँलाई प्रभुलाई तपाईँहरूलाई धन्यवाद दिँदै अब हामी छोटो वचनको रक्षाको लागि हाम्रो यहाँ कलसीबाट आउनुभएको आदरणीय भाइ अशोक चौधरीले छोटो प्रार्थना गरिदिनुहुन्छ अनि हाम्रो फेरि सुरु हुन्छ यात्रा।
हामी प्रार्थना गर्नेछौँ। हाम्रा दिने दयालु अनुकारी प्रभुजी, तपाईँ महान परमेश्वरलाई धन्यवाद दिन्छौँ। भए जयन पनि गरिकन आफ्नो दासहरू भइकन दुईको रूपको आवाजबाट परमेश्वर प्रभुजी यहाँका लोकहरूको लागि, उद्धारको लागि, मुक्तिको लागि, आनन्द शान्तिको लागि, स्वर्ग निस्तारको प्रबन्ध गर्नको लागि, मृत्युदेखि जीवनमा सर्नको लागि, महान परमेश्वर जीवनको पुस्तकमा नाम लेख्नको लागि सदा सर्वदा स्वर्ग राज्यमा वास गरून्। मृत्यु र जीवन, आशिष र श्राप तपाईँ महान परमेश्वर यो पृथ्वीमा राखिदिनु भएको खण्डमा यस्ता जीवन नै रोजेर तिमी र तिम्रो भावी पुस्ताहरू दिनु छौ जानिकन महान परमेश्वर प्रभुजी आफ्नो वचनद्वारा त महान परमेश्वरले विभिन्न अध्यायहरू खण्डहरूबाट बोल्नुभयो र यही वचनको लागि महान परमेश्वरसँग बिन्ती प्रार्थना गर्दछौँ। र तपाईँ यो वचनलाई सुरक्षा गरेर ओ परमेश्वर 30 गुणा, 60 गुणा, 100 गुणाहरू फल प्राप्ति भइकन महान परमेश्वरको महिमा हुन गएको होस् भनी बिन्ती प्रार्थना गर्दै वचनको सुरक्षा माग्दै धन्यवाद प्रार्थनालाई उद्धारकर्ता मुक्तिदाता प्रभु येशू ख्रीष्टको पवित्र चरणमा सुनिकन ग्रहण गर्नुहोस्। आमेन।
हुन्छ, अब हाम्रो।